स्पिचलेस भएँ म। मैले किन यो कुरामा हाँस्न पनि सकिनँ, खुसी हुन पनि सकिनँ भन्ने कुरा। केक चाहिँ आयो, केक यस्तो आएको छ।
डेकोरेसन गरेर सकिसक्यो।
Happy birthday to you. Happy birthday to you.
Happy birthday बुढी त भन्दै परेको छैन त, खै ह्याप्पी बर्थडे मात्र भनिदिइराख्नु भएछ त दिवालीको।
यसरी फर्किँदैछौँ हामी चर्चबाट। हाम्रो भाइको सेलरोटी हो। हेरौँ न यता चाहिँ। यो चाहिँ हाम्रो हो। Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज चाहिँ म भर्खर ओछ्यानबाटै भिडियो बनाउँदैछु, किनभने यही ओछ्यानबाट भर्खर निस्केको साथीहरू, भर्खर निस्किन साथै मैले चाहिँ भिडियो बनाउँदैछु। अनि म चाहिँ अहिले पनि घरमै छु। अन्त गाइज, आजको चाहिँ के के को ब्लग हुनेवाला छ भनेर तपाईँहरूले थम्बनेल अनि टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ मेरो मम्मीको जन्मदिन हो। अनि मम्मीको जन्मदिनमा चाहिँ केही स्पेसल गरौँ भन्ने लागिरहेको थियो होइन। अनि मम्मीलाई चाहिँ यसो जस्ट के सरप्राइज दिउँ भन्ने लागिरहेको थियो। त्यो सरप्राइज त यस्तो फन्नी भयो नि, फन्नी टाइपको सरप्राइज हुन्छ जस्तो लागिरहेछ होइन। मेरो मम्मीको त्यो हामीले सरप्राइज दिँदा पनि मेरो मम्मीको त्यो के भन्छ मुहारमा पनि खुसी नै हुँदैन होला क्या, हँ के हो यो, त्यस्तो खालको रियाक्सन आउँछ होला जस्तो लागिरहेछ क्या मलाई। अन्त म आफै पनि कस्तो स्पिचलेस भइरहेको छु कि यो कुरामा चाहिँ म कसरी रियाक्ट गरौँ जस्तो भइरहेको छ। अन्त त्यो चाहिँ किन हो भन्ने एकछिनमा भन्छु, किन म स्पिचलेस भएँ, मैले किन यो कुरामा हाँस्न पनि सकिनँ, खुसी हुन पनि सकिनँ भन्ने कुरा चाहिँ म एकछिनमा ल्याउँछु। अन्त गाइज के हो भनेदेखि होइन, मम्मीको बर्थडे, मम्मीको चाहिँ यसपालि चाहिँ सबै मम्मीले अस्तिदेखि भनिरहेको थियो कि योचोटि त मेरो यो के पो अरे बार पनि मिलेछ मेरो बर्थडे दिन भनेर भनिरहनु भएको थियो नि त मम्मीले। तर पनि त्यस्तो मम्मीको बर्थडेलाई चाहिँ हामीले के भव्य तरिकाले चाहिँ मनाउन पाएन, किनभने हामी गाउँमा छौँ। त्यो भएको कारण अब गाउँमा सबै कुराहरू म्यानेज गर्न पनि गाह्रो हुन्छ नि त होइन। अब सबै अब बजारमा जस्तो टक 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 ल्याउन नि सकिन्न। अनि तर पनि त हामीले कोसिस चाहिँ गरेको है, तर पनि हामीले कोसिस चाहिँ गरेको। अन्त साथीहरू त्यही हो। अन्त म चाहिँ भर्खर उठेर यहाँ भिडियो बनाउँदैछु, किनभने अब मम्मीलाई त सरप्राइज दिनुपर्ने, बाहिर त यत्तिकै त भिडियो बनाइहिँड्न मिलेन। मैले डेली दिनकै भिडियो बनाउने हो भनेदेखि त अँ ठिकै छ, सजनाले दिनकै भिडियो बनाउँछ बनाउँदैछ भन्ने खालको हुन्थ्यो। तर पनि मैले दिनकै त्यो चाहिँ भिडियो बनाएको छुइनँ नि त, त्यो भएको कारण चाहिँ। अन्त साथीहरू यो मेरो स्वर चाहिँ तपाईँहरूले सुन्दै हुनुहुन्छ होला रुगा लागेको जस्तो होइन। यो चाहिँ मेरो पेवाइ भइसक्यो। बिहान बेलुका चाहिँ यस्तै हुन्छ सधैँ, म उठ्दा यस्तै रुगा लागिरहेको हुन्छ, सुत्ने बेला पनि यस्तै नाकसाक चिलाइरहेको हुन्छ, रुगा लागिरहेको हुन्छ, फेरि दिउँसो ठिक हुन्छ। तर पनि आज त कस्तो चिसो छ, कस्तो जाडो होइन। त्यही हो। अनि आज चाहिँ हामी चाहिँ मम्मीको बर्थडे मनाउनेवालामा चाहिँ मम्मी चाहिँ बिचरा तिमीहरूलाई मेरो बर्थडेमा केही पनि छैन, म तिमीहरूलाई सेलरोटी बनाइदिन्छु भनेर हिजोदेखि सेलरोटी बनाउने कोसिसमा हिजै चामलहरू भिजाएर सुकाइराखेको छ बिचरा मम्मीले, हामीलाई सेलरोटी बनाइदिने भनेर। अन्त त्यही हो। अनि अब चाहिँ म भन्छु तपाईँहरूलाई किन म स्पिचलेस भएँ, किन सरप्राइज पनि कस्तो खालके भयो भने नि, म भन्दैछु त मम्मीको रियाक्ट के खालके आउँछ होला क्या। अब एकछिनमा के कसरी गर्छौँ भन्ने चाहिँ थाहा छैन। म अब चाहिँ भन्छु कि तपाईँहरूलाई धेरै बोलिसकेँ, किन म स्पिचलेस भएँ। यो कुराले त हाँस्नुहुन्छ क्या साथीहरू। म आफै पनि म त तपाईँहरूलाई नि कति कमेडी लाग्छ होला क्या यो कुरा। म देखाउँछु ल किन भनेर। अब म भन्न जाँदैछु किन मलाई हाँस उठिरहेछ भनेर। यो देख्दै हुनुहुन्छ, यो भनेको केकको झोला हो। हामीले यहाँभित्र केक ल्याएका छौँ। अनि कस्तो भए पनि अब हामी त गाउँमा छौँ, त्यो भएर चाहिँ मैले तल केक पसलमै मैले केक अर्डर गरेँ। अनि त्यस पछाडि मैले चाहिँ यहाँ गाउँको दाजुको गाडीमा ल्याइदिनु न भने। केक त आइपुग्यो साथीहरू, तर कस्तो आइपुग्यो त साँच्ची तपाईँहरूलाई त बिचरा यिनीहरूले के गरेको जस्तो पनि लाग्छ होला क्या। केक चाहिँ आयो, केक यस्तो आएको छ। म त सबैभन्दा यहाँ रबिनाजुको चाहिँ रिस उठेर मर्छ होला यो मोरी यो हेरेर। अनि हाम्रो आन्टीलाई चाहिँ कति हाँस उठ्छ होला भन्ने लागिरहेछ क्या। हाम्रो साइली आन्टीले यो के गरेको तिमीहरूले भन्नुहुन्छ होला क्या आन्टीले चाहिँ।
अन्त यस्तो आइपुग्यो क्या साथीहरू, चेरीहरू त ऊ त्यतातिर टाँसिरहेको छ। अब यहाँ माथि हुनुपर्ने चेरी त्यहाँ त। अब ह्याप्पी बर्थडे मम्मी पनि लेखेको हो साथीहरू। अब के गर्ने त नि, यस्तो आइपुग्यो। अब देखिहाल्नु भयो केकको हालत त्यस्तो छ होइन। अब यसमा मैले केक पसलको यो गल्ती भयो भन्न नि मैले मिल्दैन, अनि गाडी ड्राइभरको गल्ती हो भन्न नि मिल्दैन। अब हाम्रो गाउँ आउने बाटै यस्तो छ क्या, अब यस्तै छ के भनेर। अस्ति मेरो बिहेको पनि बल्ल तल्ल आधी चाहिँ नबिग्रिआएको थियो क्या केक। अनि यस्तो हुन्छ, यस्तो केकको त धजिया उडेछ। अब यो मम्मीलाई मैले ह्याप्पी बर्थडे भनेर मम्मीलाई दिँदा मम्मीले चाहिँ के भन्छ होला, मम्मी सरप्राइज हुनुको साटो ला। केक हालत देख्दा चाहिँ हाम्रो पापा पनि ला। त्यही म इमेजिन गरेर चाहिँ मैले देखाइहालेँ होइन। अब केक चाहिँ अब केक त्यही हो, अब टेस्ट त्यही होला। त्यो पनि हामीले आज त शनिबार हो नि त, शनिबार गाडी चल्दैन, नत्र भने आजै मगाएर आज बेलुका हामीले मम्मीको बर्थडे सेलिब्रेसन गर्थ्यौँ। तर शनिबार चाहिँ गाउँको गाडी नजाने भएर चाहिँ हामीले हिजै मगाएको क्या केक चाहिँ। अब त्यस्तो गाउँमा चिसै छ, बिग्रिँदैन भनेर चाहिँ हामीले हिजै मगाएको हो। अब त्यही हो, अब एकछिनमा हेर्दै जानु होला हाम्रो भिडियो के कस्तो हुन्छ है। सेलरोटी बनाउनलाई म चाहिँ यहाँ चामल पिस्दैछु साथीहरू है। यति चाहिँ मम्मीले पिसेको, अहिले चाहिँ म थाल्दैछु हल्का रूपमा। यस्तै होला। हाम्रो सानो छ क्युट खालको जाँतो, सानो छ हाम्रो चाहिँ जाँतो है। एक हातले नि घुमाउन सकिन्छ, तर बल पर्ने रहेछ यार पिठो बनाउनुलाई त। साथीहरू, हामी चाहिँ चर्चदेखि फर्किँदैछौँ सबैजना है, दिदीबहिनीहरू कुर्तामा। थोत्ने खाने हो, थोत्ने यसको फेभरेट हो थोत्ने भन्दा नि म नि खाँदै आउँदैछु होइन। हामी यति लाइन नै आउँदैछौँ, चर्चबाट फर्किने क्रम जारी छ। अन्त है भन्नुपर्दा
हेलो गाइस, जय मसीह सबैजनालाई, जो जति क्रिस्चियन हुनुहुन्छ त्यतिलाई जय मसीह।
अरूलाई नमस्कार भन्।
अरूहरूलाई नमस्कार।
बर्थडे गर्ल उ त्यता जानु। Mummy, happy birthday. हाम्रो मम्मीको चाहिँ बर्थडे हो है, बर्थडे।
Thank you, thank you. आज मिठाई पो बाँडेको थियो त।
आज चर्चमा मिठाई पो बाँड्नु।
अझै पनि दिन्छु छ।
मिठाई पो चाहिँ बाँड्नु भएको थियो है। खतरा पो है। यहाँ हाम्रो नाना, हाम्रो भाइ, हाम्रो कान्छी नाना, यता हाम्रो पापा, यता हाम्रो देमा। अनि यसरी फर्किँदैछौँ हामी चर्चबाट। एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ, नदेखेको नसुनेको रहस्य अब खोल्नु हुँदैछ। कस्तो छ हेर्नु न मौसम सबै।
के पऱ्यो भाइ, जेरी कि के अरे?
जेरी होइन क्या।
हाम्रो भाइको सेलरोटी हो। यो चाहिँ भाइको सेलरोटी भन्ने सुन्नमा आएको छ। खाँदैछ भने त हेर्नु।
यता चाहिँ हेरौँ न, उता चाहिँ।
यता चाहिँ फेरि हेरौँ न, यता चाहिँ।
यो चाहिँ हाम्रो है।
यता चाहिँ मम्मीको बर्थडेको रोटी पाक्दैछ। मम्मीले मम्मीको बर्थडेमा रोटी पकाइदिनु भएको छोरीहरूलाई, बिचरा चराहरू जस्तो छोरीहरू।
मेरो छोरीहरूलाई, फुच्चेले मलाई छोरीहरूलाई माया, कुनलाई माया गर्नुहुन्छ भन्छ, सबैलाई माया अघि कति प्रश्न सोध्यो सोध्यो मलाई त नि भाइ, एक ढोको नि।
ए, त्यस्तो सोध्दैछ? तँलाई आन्टीहरूमा, तिनजना आन्टीहरूमा कुन चाहिँको माया लाग्छ भन? कुन चाहिँ आन्टीको माया लाग्छ?
मम्मी र।
होइन, मम्मी बाहेक हामी तिनजना आन्टीहरूलाई। मम्मी भन्यो भने त मम्मीलाई चुज गरिहाल्छस्। हामी तिनजना आन्टीहरू। अनि कति गाह्रो क्वेसन रहेछ भन त। अनि दिमालाई अनि कति अनि छोरीहरू चारैजनालाई चुज गर्नु कति गाह्रो हुन्छ, हो कि नै?
सबै बराबरी।
सबै छोरीहरूलाई माया लाग्दैन त?
तिम्रो मम्मीलाई अनि तिम्रो नानालाई तिमीलाई बराबर माया गर्छ, त्यस्तै हो नि त है? हो नि होइन? अनि अरू के भन्न चाहन्छस् ल भन?
के भन्नु?
के भन्न चाहनुहुन्छ तपाईँ?
के के?
मम्मी कुखुरा भेट्यो?
नानाको?
होइन, सानो कुखुरा अघिको। यस्तै हो, हाम्रो चाहिँ कटेरोमा सेलरोटी पकाउने कार्यक्रम भइरहेको छ।
हाम्रो त कटेरोमा मात्रै जहिले सेलरोटी पकाउँछ।
अँ, यी कटेरोमा।
साथीहरू, मेरो चाहिँ सेलरोटी सकेको कार्यक्रममा छ।
रोटी सकेको अवस्था पो त भाइ।
खाउँ क्या हो। पानी पर्दैछ है साथीहरू, पानी पर्दैछ।
दिवा त मनपर्छ।
हाम्रो पापा ऊ त्यहाँ पर गाई धुँदै हुनुहुन्छ। पानी परिरहेको छ।
साथीहरू,
पापाले भन्नुभएको मम्मी त साह्रै राम्रो दिनमा जन्मिनु भएको रहेछ अरे, पानी पर्दैछ अरे।
ओ के परे?
त्यही हो, ऊ पापा बोरा हालेर गाई धोएर आउँदै हुनुहुन्छ। साथीहरू, हाम्रो डेकोरेट चाहिँ यति सुरु भयो। अब यो केक त के गर्नु र, त्यतिकै भए पनि राखिरहेको छु होइन। यहाँ ह्याप्पी बर्थडे मम्मी पनि देखेको छैन नि बिचरा। अनि यहाँ बेलुन फुलाउँदै गरेको, मम्मीले चाहिँ सक्नु आँट्यो अरे क्या, अनि छिटो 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 गरेको क्या। यहाँ हाम्रो डेकोरेसन हेर्नु न हौ, हतार हतारको डेकोरेट यति नै हो।
हेलो साथी हो, यहाँ चाहिँ डेकोरेसन गरेर सकिसक्यो। दिमाको बर्थडे हो आज चाहिँ, अनि हामीले चाहिँ यहाँनिर डेकोरेसन गरिसक्यौँ। ल अब दिमा आइसक्नु आँट्नु भएको छ र हामी चाहिँ यहाँ हतार हतार गर्दैछौँ काम। रोटी पोलेर आइसक्नुभयो, आउनु आँट्नुभयो उहाँको आफ्नै बर्थडेको। यहाँ चाहिँ अब
त्यो त कस्तो देखेको यार त्यो केक त नि भाइ।
अन्त यो केक चाहिँ अलिक दामी भएन रहेछ कि क्या पो हल्लिएर यस्तो भएछ साथीहरू।
खत्तम भएको छ। गाडीमा हल्लिएर नि।
गाडीमा होइन कि त्यत्तिकै हामीले ल्याउँदाखेरि हल्लिँदै थियो, हल्लिँदा होला कि गाडीमा त हल्लियो होला गाडीमा। र उहाँ चाहिँ यहाँनिर बेलुन र यता हामी डेकोरेसन गर्दैछौँ। बाई बाई, भरे भेटौँ बर्थडेमा।
हाम्रो डेकोरेट चाहिँ यति नै हो साथीहरू होइन। डेकोरेट यहाँ हाम्रो केकको धजिया उडेको छ, केही छैन। अनि हामीले चाहिँ यहाँ किचनमै डेकोरेट गरेको, किचनमै भनेर। मम्मी चाहिँ माथि सेलरोटी पोल्दै हुनुहुन्छ नि त, अनि टक्क सिधै किचनमै पस्ने हो नि त आए पछाडि भनेर चाहिँ किचनमा टक्क डेकोरेट गरेको छौँ। अब चाहिँ आउनु आँट्नुभयो। थाङा नान्डु न उठ्यो।
मम्मी, मम्मी, आउनु न यहाँ माथि त गोना हौ। छिटो आउनु यहाँ। उडु सजिलो आज तल थाहा न। यहाँ आउनु न हौ।
सिन्तो साना ठुई। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless you. May God bless you. छिटो आइज न भाइ। Happy birthday, happy birthday to you. किनारुको कहिले ह्याप्पी बर्थडे भन्नु आएको?
खै भाइ नाचेको।
हामी यहाँ एक ल नाचिसक्यौँ दिमाको ह्याप्पी बर्थडेमा। हाम्रो केक देखेर मम्मी त हाँस्छ होला भनेको। सरप्राइज। ला रबिनालाई thank you भन्नु, रबिनालाई हिजो राति लिएर आएको अरे।
हिजो राति लिएर आएको।
छिटो अब केक काट्नु होला नि।
लु बस्नु ल।
म बाल्ने लिएर आउँछु ल।
ल
छुरीले न छुरी।
अब हामी चाहिँ केक काट्न जाँदैछौँ।
भाइ नचली बस्न हौ, के खान्छस् भन्ने।
बस्नु न, यहाँ बस्ने ठाउँ बनाइदिएको यहाँ तपाईँलाई। ला नयाँ लुगा लाउनु होला हौ, फोटो खिच्नु होला नि त।
नयाँ लु बनाएको हुँदैन।
हाम्रो पापाले भनेको नयाँ लुगा लाउने, अब सरप्राइज भएको त नि।
ल ल ल।
होइन, टी सर्ट मात्रै लाउनु न हौ, भइगयो त।
पापा पनि लाउने अरे नि त।
पापाले लाउनु न।
ल।
भयो भाइ, तिमी त ठिक छ।
होस्, हामी नलगाउँ।
हामी नलगाउँ।
मेन ढाक्ने मात्रै भएको।
उँभो मात्रै लगाएर आउनु। टी सर्ट लगाएर आउनु। तेरी मेरी बीच
इमोसनल फेरि हाम्रो नाना फेरि रुइर।
कसले?
किन रुको आमै? अब मम्मी र पापा चाहिँ लुगा लाउनु जानुभएको छ होइन। बेहुला बेहुली चाहिँ नयाँ लुगा लाउने अरे, अनि नयाँ यसो फोटोहरू खिच्ने भनेर। अन्त त्यही हो, एकैछिन ल। नयाँ लुगा लगाएर आइसक्नु भयो यहाँ।
म गरिदिन्छु हौ।
ओकोनामा नि होला।
हुन्छ हुन्छ हुन्छ।
एउटै कलरको।
चिना सुनसान यस्तो पो गर्दै बसिरहेको रहेछ नि।
लु भाइ।
रोटी पोल्नु आऊ है निनी भन्दा त।
लु दिमालाई प्रार्थना गरिदिउ है ल।
हालेलुया, जिउँदो पिता तपाईँलाई धन्यवाद दिँदछौँ र यहाँ हाम्रो दिमाको बर्थडे हुँदैछ र अब हामी खानेछौँ, पिउनेछौँ
अँ।
र अब हाम्रो
ए, देखिन्छु म?
देखिँदैन होला, हामी पनि देखिँदैन।
र अब यो
लु।
दिमा ठुलो बाछा हुनु।
ख्रिस्टको नाउँमा। लु, किन रुको?
लाउन त्यो दिमाले एउटा गर्छ, अनि भाइले एउटा गर्छ। ल ल ल न।
नर नि त नगरिदिएको हरियाणा।
लु छिटो नानी, भयो त।
अँ।
दिमाको उ ल्याइदैन, गगस ल्याइदैन। गगस।
चस्मा लाउनु है।
कहाँ छ मम्मी?
किचनमा होला नि।
कहाँ छ?
पर झोलामा।
Happy birthday to you.
कसरी बाल्नु?
Happy
यसरी झोस्नु। एकछिन ल, एकछिन है। हामी ह्याप्पी बर्थडे भन्छु म। त्यो उयो हौ, काट्दैछ।
चिर्चिरे चिनियो सबै हाल्दैन रहेछ जहिले मगे मुना न कहिले।
अँ।
हुँदैन।
उयो हेर्नु न त्यो केक। म त मम्मी यो केकलाई तपाईँले देख्दा त हाँस्नुहुन्छ होला भन्ने सोचेको थिएँ।
अनि रेसबिर दाजु नआएको होइन?
यो हामीले हिजै लिएको अनि र त ढिलो हिजो आयौँ।
लु त्यो गन्थन नगरौँ।
ल, ह्याप्पी बर्थडे।
त्यहाँ पर।
ल।
यस, ल एकछिन है।
हामी देखौँ नदेखौँ ल, त्यसो होस् है।
ह्याप्पी बर्थडे भनौँ न।
ल यस्तो हौ मम्मी, यसरी हौ।
ओक्टो
ला ओसियो कि क्या हो नि?
जहिले।
नानी भाइ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. May God bless you, may God bless you, may God bless you, mommy. Happy birthday to you. लु, यो फुक्नु अनि केक काट्नु। लु।
Happy birthday.
Happy birthday.
Happy birthday.
हामी फोटो खिच्छौँ ल एकैछिन। ए ह्याप्पी बर्थडे भन्नु छोड्नु भयो।
मम्मी जान्न सबै ओरा खायो पो तर अनि।
लु काट्नु न, पापाले खुवाउनु।
पापालाई खुवाउनु।
एक हो र फेरि यता ह्याप्पी बर्थडे।
एकजना सक्दैछ, एकजना।
वाउ, ल।
Happy birthday.
Happy birthday.
मम्मीलाई पापा खुवाउनु।
त्यही खुवाउनु।
ल ये।
ल नाइस। लु भाइलाई, भाइ नै जाऊ अब।
खाऊ साह्रो नै।
अँ।
दिमालाई पनि खुवाउनु।
यो बेला यो केक नखाइन्जेलसम्म चाहिँ अनि ह्याप्पी बर्थडे सक्दैन होला क्या। अँ लु।
Happy birthday.
लु दिमालाई पनि खुवाउनु।
खुवाइदेऊ दिमालाई। खै ह्याप्पी बर्थडे दिमा भन्नु।
Happy birthday to you.
लु मेरो पालो होला यी।
अँ।
हतार गर्नु यतिको चाहिँ हतार गर्नु पर्ने हुन्छ।
अँ नि।
केक जामानिर नि।
फेरि अङ्ग्याङ।
Happy birthday.
Happy birthday, happy birthday.
Happy birthday.
Birthday.
Happy
यहाँ नाना।
Happy birthday to you.
Happy birthday to
लु आइज, फोटो नि खिचै ल यहाँदेखि।
सुलुलुलु।
सुलुलुलु, यहाँदेखि खिचै ल फोटो।
to you.
सुलुलुलु, happy birthday. म त टी सर्ट उयो गरेर आएको। सुलुलुलु।
मकै। Happy
Happy birthday to you.
Happy birthday to you.
सक्यो बर्थडे, सक्यो।
Happy birthday finally.
Happy birthday. म रबिना गिफ्ट पनि दिन्छु।
ए गिफ्ट अन गिफ्टको लागि एक्साइटेड।
रबिनाको तर्फबाट।
ये झोलामा के होला?
हामीले चाहिँ अब दिन सकिनँ।
झोलाभित्र के होला नानी तेरो?
मेरो पनि।
खोल्नु न।
मेरो ब्याग छ।
सुलुलुलु, कति
ब्याग छ पाएँ। धन्यवाद छोरीहरूलाई, धन्यवाद सबैलाई। मेरो बुढालाई पनि अहिले त thank you. बिहान भनेर
मेरो नातिलाई पनि thank you भन्नु न, बिहानदेखि सयचोटि भइसक्यो।
बिहान भने पनि अहिले भन्यो thank you. मेरो नातिलाई झन् धेरै धेरै धन्यवाद।
बिहानदेखि भनेको
लु, यहाँ रेडी भइसक्यो खानुलाई।
अब केक दिन्छु मेरो नातिलाई।
बोक्नु पनि हाल्नु न, कस्तो देख्छ।
ए अँ, कस्तो देख्दो रहेछ देख्यो।
आयो।
उल्टो टाउको यो हो।
मा।
होइन नि पापा, यस्तै हो।
यस्तै हो।
ल, अनि मम्मीलाई केही हिन्स थिएन भन्नु?
थिएन मलाई त, केही पनि थिएन।
म त मम्मीले थाहा पाइसक्यो भन्ने लागिरहेको
त्यो थाहा छैन।
ओको मासिन टाढो आगोरी डाङका मेना फटिक चुवा।
अनि ल आफै खाँदैछ, केक काटे।
यसले
खा खा भाइ खा।
थिएन, यसले मलाई अनि उयो त गरे।
थाहा भएन केही पनि पटक्कै।
सरोस ल्याउ न।
म त अलिअलि त उयो हुन्छ होला भनेर।
थाहा भएन, केही थाहा भएन पनि। अनि अहिले आउँदा त सपना हो कि विपना जस्तो लाग्यो।
दुईटा छुरी छ।
अनि हामीले बोलाउँदा
खाऊ खाऊ।
ए हो र? ए।
उषा सिन्टो कि नि फटिक चुवा।
मुलो अन्त चाहिँ के कथा। पापालाई चाचु भेटमा लुवा हो।
अँ, पापालाई त अघि भने।
नाचौँ ल, भरे बेलुका त नाच्नुपर्छ है।
लु मम्मी, यसपालि चाहिँ बर्थडे मनाइ भयो, सबै मिलेको अरे त मम्मी।
जन्मेकोदेखि आजै हो, मलाई खुसी पनि लाग्यो, दुखी पनि भए।
इमोसनल भन्छ हौ दुखी भन्दा पनि।
आफूले
एउटाले बिहानदेखि के खानुलाई पो मम्मी तपाईँलाई ह्याप्पी बर्थडे त सयचोटि यसले भनेको त।
सयचोटि तल आउन मन थियो त। अनि
चम्चा लिएर आउँछु।
खानु केक धन्न उयो रहेछ नि, हिजै पो मगाएको त, आज शनिबार, आज मगाउनु पनि केही भएको रहेनछ।
हिजो सर्जीलाई मगाएर हो, सर्जीले तल सामान लिएर रेशमी दाजु।
ल के खायो, ल के खायो, ल।
ल अन्तिमचोटि।
ल रबिना, रबिनालाई नि यहाँ दिउँ न, रबिनालाई दे नानी। अँ।
ल मोस गर, एस गर ल।
खायो फेरि यसले नि।
मैले पोलेको रोटी पनि
खै मम्मी देखाउनु न, रबिनालाई खुवाउनु त्यो पनि।
रबिना जस्तै राम्रो राम्रो मैले डल्लो डल्लो।
मम्मीको बर्थडेको लागि मम्मीले नै यो चाहिँ सेलरोटी बनाइदिएको थियो हामीलाई। अनि त मम्मीलाई म त अलिअलि हिन्स भयो कि होइन सबैको
पनि थाहा थिएन।
अघि मैले किन हाँस्नु भएको? अनि रबिनाले के भन भनेर भन्दाखेरि चाहिँ रबिनाले के भन भन्दाखेरि हाँस्नु हुँदै थियो।
रोटी पोलेर खिचेर पठाइदिनु।
त्यो पो थाहा पाउनु भयो र पो हाँस्नु भयो।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ केक खान्छौँ अनि खाना पनि खान्छौँ। यो लुगै म त चेन्ज गरेर आएको, नानाको कसको लुगा टिपेर लगाएर आएँ हो फोटो खिच्नु भनेर। अब चाहिँ हामी रोटी सब्जी खाने है। केकको चाहिँ यी धजियै उडे पनि यति खाइसकेँ। अन्त मलाई केक देख्दा त मम्मी त सरप्राइज त होइन, केक देखेर चाहिँ हाँस्नुहुन्छ होला भन्ने सोच्दै थिएँ।
होइन, म त के हो जस्तो पनि फेरि बस्नु भने फेरि यता किन रहेछ भनेर यस्तो टेबलमा हेरेँ, केही छैन, किन यता त हेरिन पो।
हाम्रो डेकोरेट फेरि अहिले भाइ र मैले गरेको नि डेकोरेट अहिले पो गरेको छ।
र पो चुप्प लागेर बस्दै रहेछ भन्नुहुँदै थियो तर।
अनि यो चाहिँ फेरि फोनमै
यस्तो हो साथीहरू, बर्थडे मनायो।
म त
र तपाईँले चाहिँ रक्षा दिनुभएको होस् र अब हामी खानेछौँ।
यहाँ चाहिँ हामी चाहिँ अब सेल अनि सब्जी खाना तयार।
रक्षा गर्नुभएको होस् भन्ने प्रार्थना गर्छु।
येशू ख्रीष्टको नाममा।
पापालाई हो।
जति नै मिठो चिज अगाडि होस् भातै खानु मन लाग्ने नि।
आजको दिन त नखाऊँ न, कति खानु मासु र भात खाँदा खाँदा साथीहरू।
सब्जी भात खान्छ।
यसले चाहिँ चाट्टाइ चाट्नु अघिदेखि चाटेको चाट्दैछ नि अझै पनि है।
खाऊ है।
चम्ची नै पुगेन।
ल अब हामी चाहिँ खाँदैछौँ रोटी सब्जी है।
छे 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 छे, यो के हो यो? छे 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 छे।
अर्कोले खान चाटा चाना हुन्छ त नि।
के भयो चम्चीहरू?
किन?
दामी भएछ
ए त्यहाँ सबै केकमा
ए
सब्जी कस्तो भएछ पापा?
दामी
मैले सबै खाने।
पापा मासु चाहिँ अन्त तपाईँ
मासु खाने हो।
अहिले खाऊ।
हाम्रो पापा फेरि ब्याक टु फेरि रियालिटी। म पनि त्यस्तै हो।
ह्याप्पी बर्थडे बुढी त भन्दै भएको छैन त, खै ह्याप्पी बर्थडे मात्र भनिदिइराख्नु भएछ त दिवाले त। बुढी त थप्नै भएको छैन त।
पापा थपेर देखाइदिनु त।
थपेर देखाइदिनु पापा, बिहानदेखि भनेकै तपाईँलाई ह्याप्पी बर्थडे बुढी भन्नु न भनेर।
पापा।
ह्याप्पी बर्थडे बुढी,
I love you बुढी भन्नु।
I love you बुढी,
भयो।
सधैँ राम्रै हुनु।
सधैँ राम्रो हुनु भन्नु।
सधैँ राम्रो हुनु।
ल ल
त्यसो भन्नु भाइ।
ल
सक्यो। कस्तो मिठो भएको छ सेलरोटी चाहिँ।
भोलि नै घाँसमा गएर एउटा फुल ल्याइदिन्छु भन्नु न।
सब्जी मैले बनाएको।
सब्जी यसले बनाएको मिठो बनाएछ।
कता गएर?
भोलि नै घाँसमा गएर एउटा फुल ल्याइदिन्छु भन्नु न।
यसले के भन्छ घाँसमा जाँदा एउटा फुल ल्याइदिन्छु भन्नु अरे।
फुल।
फुल भाइ।
घाँसमा जाँदा म एउटा फुल ल्याइदिन्छु,
तिमी नै हो मेरो फुल भन्नु न पापा।
तिमी नै हो मेरो फुल।
तिमी कति राम्रै छौ।
सिकाएको सिकाएकै।
अँ स्प्राइट र करेन्ट त ल्याउनै पर्थ्यो नि नाना।
स्पाइसी।
करेन्ट खानु मन लागेर रहेछ।
भोलि त थुक्पा पकाऊ है बेलुका।
ल This is the next day guys. अनि म चाहिँ नुहाएर बसिरहेको छु, रुगा पनि लागिरहेको छ होइन। अनि अरू के भनेर हिजोको भिडियोको एन्डै गरेको रहेनछु होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यसो इन्डको लागि भनेर भ्लग भिडियो बनाउँदैछु। अनि अरू त केही भन्दिनँ। अनि हिजोको हाम्रो भिडियो के कस्तो लाग्यो होइन, अब त्यस्तै हो, मम्मी हल्का इमोसनल नै हुनुभयो। अन्त मम्मीले केही त्यो एक्सपेक्टेसन नै राख्नु भएको थिएन हामीदेखि, एक्सपेक्ट भन्दा नि उहाँले यस्तो गर्छ होला भन्ने तरिकाले उहाँले सोच्नु भएको थिएन होला। त्यही भएर चाहिँ बिचरा मम्मी नै इमोसनल हुनुभयो। अनि एक त छोरी परदेशमा छ, अनि परदेशी छोरीले यति गरिरहेछ भनेर पनि हो। अनि त्यही हो होइन। अनि जे होस्, समग्रमा भन्नुपर्दा रमाइलै भयो, राम्रै भयो, त्यति हो होइन। अन्त साथीहरू हिजोको भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। अनि अरू भ्लगको प्रतीक्षामा रहनुहोला, अरू भ्लग फेरि लिएर आउनेछु। अनि मलाई चाहिँ के भयो, कस्तो रुगा लागिरहेको छ, अनि जिउ नै कस्तो उयो भइरहेछ क्या, कस्तो विक टाइपको भइरहेछ, के भयो। अनि ल साथी त्यही भन्न चाहन्छु है, यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई।